लतारिन हुँदैन भन्ने कुरोलाई आधार बनाउने हो भने पनि त्यही सिद्धान्तको जगमा पनि अहिलेको कम्युनिस्ट पार्टीलाई एक बनाएर लान सकिन्छ जस्तो मलाई लाग्छ। र पुष्पलालले विभिन्न सन्दर्भमा सारेका अथवा पुष्पलालले पहिलो कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरिको त्यो दस्तावेज, त्यो डकुमेन्ट हरेक कम्युनिस्टहरूले पढ्न जरुरी छ। त्यो एकपटक पढेर हुनेवाला छैन। जति पटक त्यो हामी दस्तावेज पढ्छौँ त्यति पटक त्यसले नयाँ नयाँ कुराहरू उद्गार गर्छ। 1848मा मार्क्सले लेखेको कम्युनिस्ट म्यानिफेस्टो, पुष्पलालले लेखेको पहिलो कम्युनिस्ट पार्टी स्थापनाको सन्दर्भमा र नेपालको सन्दर्भमा नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्र र अब हामी एमालेहरूले भन्ने गर्छौँ नेकपा एमाले पाँचौँ राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गरेको जनताको बौद्धिक जवाब, यी तिनवटा डकुमेन्टहरू हरेक कम्युनिस्टहरूले पढ्न जरुरी छ, हरेक कम्युनिस्टहरूले आत्मसात गर्न जरुरी छ। यी तिनवटा दस्तावेजहरू हामीले मही ढङ्गले अध्ययन गऱ्यौँ भने त्यसबाट साझा निष्कर्ष निकाल्न सकिन्छ।